एउटा त के छ भने तपाईँको यसको अब आउँदै दिनमा चाहिँ यसको भविष्य कस्तो छ भन्ने खालको कुरा गर्नुभयो होइन। यसको भविष्य हामीले राम्रै देखाएको छ। कसरी राम्रो देखाएको छ भन्नुहुन्छ भने तपाईँको जुन देशमा विद्युत प्रशस्त छ, डिजल पेट्रोल पनि प्रशस्त, त्यो देशमा चाहिँ नि ग्यासको पनि बिक्री प्रशस्त भइरहेको देखिन्छ। ग्यासले चाहिँ नि कस्तो गर्दो रहेछ भने हामी हाउस होल्डरलाई मात्रै ग्यास हेरिरहेछौँ, एलपी ग्यास हेरिरहेछौँ। हाउस होल्डर मात्र होइन, इन्डस्ट्रीहरूमा पनि जान्छ। यो इन्डस्ट्रीहरूलाई चाहिँ नि कसरी जाँदो रहेछ भने तपाईँको जति तापक्रम ग्यासले एकचोटिमा दिने हो त्यति अरू कसैले दिँदो रहेछ। जस्तै तपाईँको 1000 डिग्रीमा जानु पऱ्यो भने 1000 डिग्रीमा चाहिँ नि अरू हुँदैन। जब विद्युतमा चाहिँ नि तपाईँको एउटा सानो बजारमा जानुहुन्छ, त्यो टिक्की समोसा बनाउने ठाउँमा पनि जानुभयो भने त्यो तवालाई तताउनलाई चाहिँ नि विद्युतको हो भने चाहिँ त्यसलाई आधा पौने घन्टा पहिले तताउनु पऱ्यो, त्यसपछि मात्रै तपाईँको त्यो तात्छ भनेपछि ग्यासले चाहिँ तुरुन्तै हिट दिन्छ। त्यस कारणले 1000देखि 10,000 डिग्रीसम्म चाहिँ एकैचोटि तापक्रम दिने हुनाले मान्छेको या इन्डस्ट्री सेक्टरमा पनि यसको डिमान्ड बढी छ। अब रह्यो चाहिँ नि हाउस होल्डरको कुरा, हाउस होल्डरमा पनि के देखिन्छ छिटो छरितो गर्नका लागि एलपी ग्यास नै भनेर चाहिँ नि प्रख्यातै भएको हो यो। त्यस कारण चाहिँ हामीले यसको फ्युचर राम्रै देखेका छौँ। अहिलेको ग्यास व्यवसाय अवस्था राम्रै छ, राम्रै थियो भनौँ। अहिले आएर जुन सप्लाई र यहाँ गभर्मेन्टले चाहिँ नि अहिले जो आधी सिलिन्डर गर्यो त्यसले गर्दाखेरि चाहिँ नि ग्यास त्यति आइसकेको छैन। अब त्यो कारण चाहिँ नि दुई तिनवटा कारण छन्। तपाईँको एउटा त के छ भने तपाईँको यहाँ सबैको ग्यासको बुलेटहरूमा ग्यास भरिएर बसेको छ। बोक्ने गाडीलाई पनि हामी बुलेट भन्छौँ, बोक्ने गाडीमा पनि ग्यास भरिएर बसेको छ। त्यो चाहिँ नि अनलोड गर्ने त्यसको साइकल नचलेको हुनाले तिनीहरू होल्ड भएर बसिरहेका छन् र त्यसले गर्दाखेरि जहाँबाट जुन जुन रिफाइनरीहरूबाट हामी ग्यास लिन जान्छौँ त्यो रिफाइनरीहरूमा चाहिँ नि गाडी नपुगेको अवस्था छ। नेपालमा गाडी चल्ने भनेको सीमित मात्रामै हुन्, 500देखि 600वटा बुलेट मात्रै चल्छन्। त्यस कारणले र अब रह्यो यहाँको सप्लाई कुरा, यो किन भयो भन्नुहुन्छ भने पुरा सिलिन्डर भर्दाखेरि चाहिँ नि एक किसिमको फ्लो हुन्थ्यो, अहिले आधी मात्र सिलिन्डर भर्दाखेरि जसलाई अति आवश्यक छ त्यसले मात्रै भरिरहेछ, होइन भने मान्छेलाई कस्ट दोहोरो परिरहेछ कि। जस्तै कुनै पसलबाट तपाईँकै घरमा पनि कुनै यो सिलिन्डरहरू लगाउनु पऱ्यो भने अस्तिसम्म आधी सिलिन्डर लगेको पनि त्यही 100 रुपियाँ लिन्छ, भरेको सिलिन्डर चाहिँ नि तपाईँ घरमा पुर्याए पनि त्यही सिलिन्डर 100 रुपियाँ लाग्छ। भनेपछि त्यहाँ त्यस्तो खालको खर्चहरू दोहोरो परिरहेछ। र हामीले सरकारसित माग गरिरहेछौँ, नेपाल सरकारसित, कि हामीलाई अहिले ग्यास आइरहेछ, इन्डियाले पनि भारतका विभिन्न रिफाइनरीहरूमा पनि ग्यास दिइरहेछ, त्यस्तो अवस्थामा चाहिँ नि हामीलाई 14.2 अर्थात् पुरा सिलिन्डर भरि सिलिन्डर दिनुहोस् भनेर हामीले अनुरोध गरिरहेछौँ। त्यो दियो भने चाहिँ हामी नर्मलमा छौँ, ठिकै अवस्था छ ग्यासको। बजारमा अहिले ग्यासको अभाव छैन, आइरहेछ, हाफ आधी सिलिन्डर भए पनि पाइरहेछ, पाएको छैन भने कुनै ग्यास फ्याक्ट्रीको पनि छैन, कुनै उपभोक्ताले पनि भनेको छैन। अब यो हेर्नुहोस्, यसको त अब अहिले इरान र अमेरिकाको युद्धको कारणले पनि हो भन्छ होइन, हामीले पनि त्यही बुझ्यौँ। तर यो मूल्य वृद्धिका बारेमा चाहिँ नि खासै हामीलाई थाहा पनि हुँदैन। यो भारतीय आयल कर्पोरेसन अर्थात् इन्डियन ओइल कर्पोरेसनले नेपाल ओइल कर्पोरेसनलाई तपाईँको प्राइस पठाउँछ, त्यो प्राइस पठाएका आधारमा नेपाल सरकारले बढाउने हो। यो मलाई लाग्छ अझै यो बढ्छ। नेपाल सरकारले अहिले झन्डै पुरा सिलिन्डरमा झन्डै 1000 रुपियाँ घाटा खाएर चाहिँ नि उपभोक्तालाई चाहिँ नि सप्लाई गरिरहेछ भनेपछि मूल्य त बढाउन सक्छ, सम्भावना प्रशस्त छ। तर अब नेपाल सरकारले कसरी चाहिँ नि यसलाई कन्ट्रोल गर्छ यो हाम्रो हातमा हुँदैन। तपाईँलाई अर्को कुरा के बताइदिउँ, तपाईँ मार्फत सम्पूर्ण जनतालाई चाहिँ नि उपभोक्तालाई के बताइदिउँ भने मूल्य बढ्दा या घट्दा हामीलाई कुनै असर पर्दैन। हामी उद्योगीलाई एलपी ग्यासको मूल्य बढ्दा या घट्दा कुनै पनि असर पर्दैन। यो नेपाल सरकारको यो नेपाल आयल निगमलाई चाहिँ सञ्चालन गर्ने एउटा बोर्ड छ, त्यो बोर्डले चाहिँ निर्णय गर्छ। त्यो निर्णय गरेका आधारमा चाहिँ नि यसको प्राइस बढाउने हो, बढाउन सक्छ। अहिले नेपाल सरकारले 1000 रुपियाँ प्रति सिलिन्डर घाटा पाइरहेछ, खाइरहेछ भनेपछि त बढाउनु पनि सक्छ, नबढाएर घटाउनु पनि सक्छ। अब तपाईँको विगत दिनमा चाहिँ देखिहाल्नुभयो, कहिले 100 रुपियाँ कहिले 150 रुपियाँ गरेर 250 रुपियाँ त बढी नै सक्यो होइन। तर नेपाल सरकारलाई अझै पनि घाटा कसरी कम गर्ने भन्नेको बारेमा सोच्यो भने त्यो बढाउन सक्छ। डिजल पेट्रोलमा त अभाव भएन, हेर्नुहोस् महँगो मात्रै भयो, अभाव भएन। एलपी ग्यासमा मात्रै अभाव भयो। त्यो अभाव पनि कस्तो भयो भने केही चाहिँ नि हामी उद्योगिक कारणले पनि अभाव भएको हो, त्यो बेला हामीले ल्याउन सकेनौँ। केही चाहिँ नि पछि उताबाट सप्लाईमा अलिकता कटौती गरेका कारणले, कटौती गरेका कारणले पनि होइन। तपाईँको विगतका दिनको डाटाहरू हेर्नुहुन्छ भने जति आउँथ्यो त्यति आइरहेछ।
खालि लास्ट मन्थ मात्रै कमायो अहिले नर्मल भएको बेला। पहिले के भयो भने अब त्यही इरान र अमेरिकाको युद्धका कारणले चाहिँ नि अब सर्टेज हुन्छ कि के हो भनेर सबैका घरमा रहेका सिलिन्डरहरू स्टकमा राख्न थाले। त्यसले गर्दाखेरि हाहाकार भएको हो, धेरै मार्केटमा चाहिँ अभाव भएको हो। तर इम्पोर्टको दृष्टिकोणले हेर्नुहुने हो भने अरू महिनामा जति, जस्तै नेपालको एलपी ग्यास इम्पोर्ट गर्ने भनेको महिनाको 45देखि 47-48 हजार मेट्रिक टन प्रति महिनासम्म हो। तर 52,000सम्म आउँदाखेरि पनि सर्टेज भयो, 45भन्दा कम त कहिल्यै भएन, तैपनि सर्टेज भयो भनेपछि त सबैले स्टक राखे भन्ने थियो। गत महिना मात्रै 33,500 मेट्रिक टन आयो अप्रेलमा। यो चाहिँ नि हामीले आधी सिलिन्डर गरेपछि यसको हामीले इम्पोर्टै कम गर्न सकेको हो भन्ने हो। अभाव भइसकेको चाहिँ नि छैन, त्यहाँको सप्लाईका कारण यहाँ अभाव भएको छैन। होइन, अहिले छैन, अहिले बजारमा अहिले त छन् त। यो कृत्रिम अभाव त मैले भने नि तपाईँलाई दुई तिनवटा कारणले हुन्छ। एउटा कहिले के हुन्छ भने नेपालमा ग्यास आउने भारतको 5वटा रिफाइनरीहरूबाट हो। कुनै एउटा रिफाइनरी बिग्रियो भने या मेन्टेनेन्समा गयो भने त्यसको असर तुरुन्तै पर्छ। त्यो भएको हाम्रो सबैभन्दा नजदिक, खास गरेर हामी काठमाडौँलाई नै भन्छौँ, अब नेपाल भनेको चाहिँ काठमाडौँको अभावलाई नै हेर्छौँ होइन। काठमाडौँमा ग्यास आउने भनेको यो बरौनी रिफाइनरीबाट हो, बिहारको बरौनीबाट हो। बरौनी भनेको सबैभन्दा पुरानो रिफाइनरीहरूमध्येको हो भारतको। त्यो बेला बेलामा मेन्टेनेन्स जान्छ। त्यो मेन्टेनेन्समा गइसकेपछि गाडीहरूलाई कहिले पारादीप पठाउने, कहिले चाहिँ दुर्गापुर भनेको चाहिँ वेस्ट बङ्गालमा पर्छ, पारादीप भनेको तपाईँको उडिसामा पर्छ। त्यहाँ पठाउने गर्दाखेरि तपाईँको के अरे त्यो बुलेटहरूको चेन सप्लाई चाहिँ नमिलेर हो। इन्डियाले नदिएर, इन्डियाले जति क्वान्टिटी नेपाललाई दिन्छु भन्छ त्यति दिएर आउँछ, तर पहिले एलोकेसन हुन्छ, त्यो 5वटा रिफाइनरीबाट कति कति क्वान्टिटी दिने भन्ने हुन्छ। कुनै एउटा चाहिँ मेन्टेनेन्समा गयो भने त्यो क्वान्टिटी अरू ठाउँमा सारिदिन्छ, अनि त्यो म्यानेज गर्न नसकेर हो, न त अन्यथा अहिले त तपाईँको धेरै वर्षपछि हो नि योपालि ग्यासको अभाव भएको। योभन्दा पहिला चाहिँ तपाईँको मलाई लाग्छ 10 वर्ष पहिला भएको थियो, त्यसको बिचमा चाहिँ खासै अभाव भएन। अब कुनै उद्योगले ल्याउन नसकेको कारणले, उसको उद्योगमा मेन्टेनेन्स गएका कारणले सानोतिनो कुरा भएको होला। इन जर्नल चाहिँ नि अभाव चाहिँ नि रहेन विगत 10 वर्षमा, यो देखिन्छ। होइन, मैले त अब तपाईँको मिडिया मार्फत पनि म फेरि भन्न चाहन्छु, अरू अरू मिडियामा पनि भने हामी नेपाल आयल निगमलाई लेखेर दिएका छौँ। नेपाल आयल निगमलाई चाहिँ सञ्चालन गर्ने जो बोर्ड छ त्यो बोर्डलाई पनि हामी लिखित रूपमा चाहिँ नि उहाँहरूलाई अनुरोध गरेका छौँ, हामीलाई 14.2 बढ्न दिनुहोस्, हामीलाई सित अलि ग्यास प्रशस्त छ, अनि जुन दिन फेरि चाहिँ नि यस्तो अभाव भयो फेरि त्यो बेला चाहिँ नि फेरि 7.1मा जाने कि 10 केजीमा जाने तपाईँको निर्णय अनुसार जाउँला भनेर हामीले लेखेर दिएका छौँ। म मान्य मन्त्रीज्यू, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूलाई भेटेर भन्यौँ, उद्योग वाणिज्य तथा आपूर्तिको सचिव चाहिँ नि यो बोर्डको चाहिँ पदेन अध्यक्ष हुनुहुन्छ, उहाँलाई भेटेर भन्यौँ। नेपाल आयल निगमलाई त हामीले धेरैचोटि अनुरोध गऱ्यौँ, लेखेर, लिखित र मौखिक हाम्रो डेलिगेसन सबै आएर सबै उद्योगी आएर अनुरोध गरेका छौँ, तर उहाँहरूले नाइ भन्नुहुन्न, स्वीकृति पनि दिनुभएको छैन। नेपालको तपाईँको प्रश्नलाई मैले सर्टकटमा भने, नेपालसित स्टक 100% भए पनि त्यो स्टकले 10 दिनभन्दा बढी धान्दैन, किनभने हामी निजी क्षेत्रसित मात्रै त्यो स्टक गर्ने क्यापेसिटी छ, त्यो बुलेटहरू भन्छ जो उद्योगहरूमा र सिलिन्डरहरूमा रहने हो, त्योभन्दा बाहेकको स्टोरेज गर्ने ठाउँ छैन त। नेपाल सरकारले सित छैन, उहाँले बनाएको पनि छैन। हामीले अनुरोध गरिरहेछौँ तपाईँहरू बनाइदिनुहोस्, त्यो राखिदिनुहोस्, नभए हामीलाई चाहिँ नि त्यो स्वीकृति दिनुहोस्, त्यसका बारेमा चाहिँ नि पिपिए मोडलमा जाउँ, तपाईँ हामी सहकार्य गरेर जाउँ, स्टक 1 महिना 2 महिनालाई भए पनि राखौँ भन्ने हामीले अनुरोध गरिरहेछौँ। लिखित रूपमा पनि धेरैचोटि चाहिँ हामीले अनुरोध गऱ्यौँ। मैले अघि नै भन्छु कि धेरै कुराहरूमा नाइ भन्नुहुन्न, गरिदिइराख्नु भएको छैन। अहिले 100% हामीसित चाहिँ स्टक राख्ने जति क्यापेसिटी छ त्यो भनेको बढीभन्दा बढी भनेको 10 दिन पनि मैले तपाईँलाई अझ बढाएरै भनेको 1-2 दिन होइन, त्योभन्दा बढी छैन। त्यस कारण हामीले अनुरोध गरेका छौँ पाइपलाइन ल्याइदिनुहोस् भनेका छौँ। पाइपलाइन भयो भने पनि कम्तीमा नेपालैबाट चाहिँ सर्टसर्टी चाहिँ पाइपलाइनबाट चाहिँ यहाँ ठाउँ ठाउँमा पुर्याउनु पनि सजिलो हुन्थ्यो नि, जस्तै डिजल पेट्रोल हुन्थ्यो। अहिले त तपाईँको कहाँबाट ल्याउनु पर्छ, 8 दिन 9 दिन लाग्छ, उडिसाबाट आउँछ, पारादीपबाट, अनि कलकत्ताबाट आउँछ युपीको होइन। यति टाढा टाढाबाट आउनै चाहिँ नि त्यो गाडीमा बोक्दै ल्याउँदाखेरि समय लाग्छ र यहाँ गर्ने स्टोरेज गर्ने ट्याङ्कीहरू छैन। होइन, यो आपूर्तिमा समस्या नआउदिनलाई त सबभन्दा राम्रो त पाइपलाइन नै हो।
इन्डियन ओइल कर्पोरेसनले मैले थाहा पाएँ, मेरो जानकारीमा आएअनुसार भारतभरि इन्डियन ओइल कर्पोरेसनले पाइपलाइन आफू बनाइदिन्छु भन्छ। नेपालमा पनि पाइपलाइन बनाएर त्यसले स्टोरेज गर्नु हो, सबैभन्दा पर्मानेन्ट सल्युसन त्यही हो। अरू चाहिँ सबै अस्थायी सल्युसन हुन् हेर्नुहोस्। अनि अर्को चाहिँ नि तपाईँको भारतको नजिकका रिफाइनरीहरूबाट चाहिँ नि बढीभन्दा बढी क्वान्टिटीमा नेपाल आयल निगमले लाई दिन सक्ने गरेर चाहिँ नि भारतीय आयल कर्पोरेसनले चाहिँ नि दिने व्यवस्था मिलाउन सक्नु पर्यो। नजिकबाट भयो भने त फास्ट मुभ हुने भयो। तपाईँको पारादीप पठाइदिन्छ धेरै क्वान्टिटीमा लिएर आऊ भनेर, त्यहाँको त त्यो बुलेट चाहिँ यहाँ पुग्न त 10 दिन लाग्छ, आउन जान गरेर 10 दिन लाग्छ, गयो अनि आयो। त बरौनी भयो भने दोस्रो दिन पुग्छ। सबैभन्दा अरू कुनै उपाय छैन। यहाँ स्टोरेज नबनाइकन उपाय छैन, त्यो स्टोरेजमा पनि पाइपलाइन नभइकन चाहिँ कुनै उपाय छैन। कुरा आएको त 10 वर्ष भइसक्यो होइन, हामीलाई नै जानकारी भयो भने पाइपलाइनको कुरा आएको। यहाँ जेन तेन चाहिँ नि डिजल र पेट्रोलको मट्टीतेलको चाहिँ नि पाइपलाइन भयो, एलपी ग्यासको चाहिँ नि सुरुवातै भएको छैन। अब के भन्ने, सुरुवात भयो भने त अलि आशावादी हुने ठाउँ चाहिँ नि हो, तर सुरुवात नभएपछि अनिश्चित नै छ भनौँ। होइन, दबाब भन्दाखेरि हामी प्रत्येक मिटिङमा यो उठाउँछौँ। हाम्रो मागपत्रहरू जहिले पनि हाम्रो कुनै अरू माग छ भने त्यसमा एउटा माग यो पनि हुन्छ, पाइपलाइन चाहिँ नि गरिदिनुहोस् भन्ने होइन। अनि अर्को कुरा नेपाल फेरि यो आयल निगमसित मात्रै होइन, नेपाल सरकारको मान्य मन्त्रीज्यूसित, मान्य सचिवज्यूसित जहिले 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 हामी भेट्यौँ, हामी पाइपलाइनको चाहिँ नि सधैँ कुरा गरेर आउँछौँ। फेरि ढुवानीमा पनि हाम्रो अहिले के छ भने भारतीय ढुवानी कर्ताहरू मार्फत हामी ढुवानी गरिरहेछौँ। हाम्रो जति पनि ढुवानीमा पैसा जान्छ सबै भारतमा जान्छ कि। पाइपलाइन भयो भने त नेपालभित्र भएको ढुवानी पनि नेपालभित्रै रहन्थ्यो नि त त्यो पैसा। अहिले त नेपालको कुनै भारतको बुलेटहरू मात्रै हो यहाँ ढुवानी गर्ने, नेपालको कुनै बुलेटहरू छैन ढुवानी गर्ने। अरबौँ रुपियाँ जान्छ वर्षको होइन। त्यस कारणले नेपाल सरकारलाई त आफैले पनि सोच्नुपर्ने, हामीले माग भन्दा पनि नेपाल सरकारले चाहिँ के सोच्नुपर्ने हो भने कम्तीमा नेपालको पैसा नेपालमा त रहन्थ्यो, रोजगारी पाउँथे। अहिले त 600वटा बुलेट नेपालमा ढुवानी गर्छन्, त्यसमा लाग्ने ड्राइभर, खलासी, तेल अनि स्पेयर पार्ट्सहरू सारा चिज चाहिँ सबको पैसा त सबै भारतमा जान्छ नि। कम्ती हामी कहाँ त्यसको के अरे इम्प्लोइमेन्ट पनि क्रिएट हुन्थ्यो त्यसले भन्ने हाम्रो अनुरोध हो। तर मैले भने नि अघि नै, नाइ कसैले भन्नुहुन्न, गरिदिनु कसैले हुन्न। सधैँको हाम्रो तपाईँले त दबाब दिनुहुन्न कि भन्नुहुन्छ, हाम्रो मागपत्रमै 10 बुँदे माग छ भने एक बुँदा त्यो पनि हुन्छ होइन, अरू अरू माग पनि होलान्, तर एक त्यो एउटा। अर्को चाहिँ ऐन कानुन छैन, ऐन कानुन बनाइदिनुहोस् भन्ने माग हुन्छ हाम्रो। एक्सप्लोसिभ एक्ट छैन नेपालमा होइन। अनि चाहिँ यहाँ कहाँ के भयो भने के छैन, यहाँको नेपाल आयल निगमको विनयावलीले चलिरहेको हो कि यो नियमावलीमा पनि होइन, विनयावलीले चलिरहेको यो व्यवसाय हो। त्यस कारणले हाम्रो मेजर कुराहरू यसमा चाहिँ गर्नुपर्नेहरू जस्तो देखिन्छ। जवाफमा नेपाल आयल निगमलाई भन्यो भने मन्त्रालय पठाउँदा भन्नुहुन्छ, मन्त्रालयहरूसितको डायलगमा के हुन्छ भने यो कसको क्षेत्रभित्र पर्छ, हामी यसमा चाहिँ अध्ययन गर्छौँ र अनि अगाडि बढाउँछौँ, त्यही हो जवाब, त्यही काम। अनि अर्को कुरा सँगसँगै तपाईँलाई यसमा नसोधे हो, हाम्रो मागमा अर्को चाहिँ एउटा के हुन्छ भने भारतबाट जस्तो ग्यास आउँछ त हामी त्यस्तै तपाईँलाई बेच्छौँ, उपभोक्ताहरूलाई बेच्छौँ। त्यो ग्यास ठिक छ कि छैन, त्यसको क्वालिटी ठिक छ कि छैन भन्ने हामीसित चाहिँ कुनै ल्याब छैन। जे आयो त्यही बेच्यो। उनीहरूले पानी हालेर पठायो भने हामीले पानी नै बेच्यौँ, मट्टीतेल हालेर हाल्यो भने मट्टीतेल नै बेच्यौँ, हामी ग्यास हो भनेर बेच्ने हो त्यो। त्यस कारण त्यसको क्वालिटी टेस्ट गर्ने चाहिँ मेकानिजम पनि छैन नेपालमा। हामी आयल निगमसित त्यो पनि माग गरिरहेको हो। यो आयल निगमसित मात्रै होइन, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यू समेत बसेर सचिवज्यू भएको बेला आयल निगमसित हाम्रो लिखित सम्झौता भएको छ गर्छौँ भनेर, तर त्यो भएको छैन। यो पोहोर साल फागुनमा भएको, अहिले एक वर्षभन्दा बढी भयो अझ यो लिखित सम्झौता गरेको पनि। अनि मिसावट चाहिँ हुँदैन, मिसावट गर्न सक्ने कुनै मेकानिजम छैन, मैले जानेको छैन। किनभने त्यसमा मिसावट हुने चिजै छैन, जे छ त्यहीँबाट हो मिसावट। पानी मिसावट भए पनि किन त्यसमा हाल्न सकिँदैन केही पनि खोलेर होइन। अनि त्यो पाइपको पनि अनलोड गर्न पनि त्यो सिस्टम छ, कम्प्रेसरले तान्छ, भित्र हाल्छ, मिसावट गर्ने चाहिँ नि यहाँ सम्भावना छैन। यहाँ बदमासी गर्ने भनेको पहिला पहिला हुन्थ्यो र तौल कम हुने, अलि चाहिँ नि लिकेज हुने, त्यो हुने मात्रै हो। अरू सबै काम पाउने ग्यास एउटै हो। ऊ मेलम्चीको पानी जसको घरमा आउँछ नि, तपाईँ घरमा राम्रो पानी र मेरो घरमा नराम्रो पानी भने जस्तै हो, मुहान त एउटै हो नि, सेम त्यही हो।
सबै ठाउँबाट ग्यास आउने पनि एकै ठाउँबाट, बोक्ने पनि एउटै बुलेट, होइन? खालि यहाँ आएर अलग सबैले आफ्नो ट्याङ्करमा हालेर आफ्नो सिलिन्डरमा बेच्या मात्रै हो। क्वालिटीमा चाहिँ नि कसैको फरक हुँदैन त्यो। यो यस्तो भयो, यो के रहेछ भने यो पेट्रोलियम सेक्टरको चाहिँ यो सरकार नियन्त्रित व्यवसाय रहेछ कि। सरकार नियन्त्रित व्यवसाय भएको हुनाले अब हामीले चाहिँ नि के पनि भनेको हो भने हाम्रो प्राइभेट सेक्टरलाई पनि इम्पोर्ट गर्न दिनुहोस् न, तपाईँ र हामी कम्पिटिसन गरौँ भनेर तयार छौँ नेपाल आयल निगमसित। यो हामीले राखेको पनि जसरी तपाईँ इम्पोर्ट गर्दै हुन्छ, अहिले आयल निगमले त केही पनि गर्दैन, खालि हामीले पिडिओ जारी गर्छ, ल्याउने हामीले हो, बेच्ने हामीले हो, होइन? त्यहाँ गएको बुलेटहरू हाम्रा हुन्, खालि आयल निगमको नाममा आउँछ, भन्सार आयल निगमले गर्छ, फेरि हामीलाई बिल काट्छ। सबै चिज चाहिँ व्यवस्थित हामीले गर्छौँ। र सरकारले सब्सिडी नदिने हो भने हामीलाई प्राइभेट सेक्टरलाई दिनुहोस् र हामी त्यसै गरेर गर्छौँ भन्छौँ। उहाँहरूको कस्ट बढ्छ। अब तपाईँको त्यो सन्तुलित कुरा गर्नुभयो, त्यसमा त के देखिन्छ भने सम्पूर्ण खर्चहरू चाहिँ नेपाल आयल निगमले दिने, हामीले उद्योगले पाउने भनेको 32 रुपियाँ प्रति सिलिन्डर मात्रै हो, त्योभन्दा बढी होइन। तर त्यो बापतको चाहिँ उहाँहरूले ओभरहेड कस्ट दिनुहुन्छ, ट्रान्सपोर्टेसन कस्ट दिनुहुन्छ, होइन? डोमेस्टिक ट्रान्सपोर्टेसन अनि चाहिँ एक्सटर्नल ट्रान्सपोर्टेसन कस्टहरू दिनुहुन्छ, अनि लिगेजको भनेर चाहिँ नि केही त्यो दिनुहुन्छ। त्यो जम्मैलाई चाहिँ नि साइड लगाउने हो भने 32 रुपियाँ प्रति सिलिन्डर मात्रै दिएको हो। त्यसमा पनि धेरै कुराहरू मिलेको छैन। बेला बेला हामीले हाम्रा मागहरूमा हामीले साइन्टिफिक ढङ्गले जाउँ भनेर भन्दाखेरि हामीले हाम्रो प्रस्ताव पेस गरेका हुन्छौँ, हाम्रो टेक्निसियन हुन्छ, हाम्रो फाइनेन्सियल एनालाइसिस हुन्छ, हाम्रो गाडीको चाहिँ नि मूल्याङ्कन गर्ने मान्छेहरू हुन्छ। तैपनि सरकारले त्यो होइन, यति नै, योपालि धेरै घाटा छ, यति नै भनेर चाहिँ त्यो गरेर आउँछ। धेरै कुराहरू मिलेको छैन, अझै मिलाउनु पर्ने बाँकी छ यसमा। आयात गर्न दियोस् भन्ने हो, आयात गर्न दिने बित्तिकै बेच्न पनि पाइहाल्यो, होइन? आयातै गर्न चाहिँ मा कन्ट्रोल गर्यो कि आयातमा कन्ट्रोल गर्छ अनि भन्छ के भने हामीलाई यो घाटा भयो त्यो घाटा भयो भन्छ, घाटै देखाइरहेछ, होइन? अब विभिन्न चाहिँ सरकारी ट्याक्सहरू पनि छन् आदि इत्यादि छन्। हाम्रो जे तपाईँको सिस्टम छ त्यसै सिस्टममा हामी चाहिँ इम्पोर्ट गरेर हामी बेच्न तयार छौँ भन्यो भने नेपाल सरकारले त्यसमा चाहिँ होइन यो त सरकार नियन्त्रित प्रोडक्ट हो, त्यसमा चाहिँ नि हामी प्राइभेट सेक्टरलाई दिन चाहन्नौँ, सक्दैनौँ भन्छन्। सायद होला त्यो पनि। संवेदनशील त अहिले पनि संवेदनशील छ नि। अहिले हामीले ल्याउन बन्द गरिदियौँ भने 2 दिनमा चाहिँ सरकार हुन्छ र भने। संवेदनशील त तपाईँको के हो भने इन्डियन ओइल कर्पोरेसनसित मात्रै हो नेपाल आयल निगमले सम्झौता गरेको। हामी प्राइभेट सेक्टरले पनि इन्डियन ओइल कर्पोरेसनसित पनि गर्न सक्छौँ। भारतमा त्यो दुई तिनवटा छ गभर्मेन्टको, भारतीय पेट्रोलियम भन्ने पनि छ, होइन, हिन्दुस्तान पेट्रोलियम भन्ने पनि छ, जोसित पनि हामी सम्झौता गरेर ल्याउन सक्छौँ नि त। त्यो छैन, अब उसले चाहिँ आफैले कन्ट्रोल गरेर राखिरहेछ, जबकि भारतमा चाहिँ सबै कुरा कन्ट्रोल छैन। प्राइभेट सेक्टरहरूसित पनि त त्यता त्यता छन्, रिलायन्सकै छ, तपाईँहरूलाई थाहा छ होइन। यसमा यिनीहरू सबै प्राइभेट सेक्टरले गरिरहेछ त त्यहाँ पनि। नै यो कन्ट्रोल गर्न मान्छेले एउटा हुन्छ नि, पावर आफ्नो हातमा लिइराख्यो भने चाहिँ यसले हल्लिँदैन भन्ने खालको जस्तो हो कि जस्तो मलाई लाग्छ, होइन। सरकारले काहीँ केही यिनीहरूले गरिहाल्यो भने हामीले के गर्ने भन्ने पनि होला, होइन। अब सब्सिडी दिने कुरामा प्राइभेट सेक्टरलाई कसरी सब्सिडी दिने भन्ने कुरा पनि होला, आदि इत्यादिले होला। तर सरकारले आफै नियन्त्रण गर्न खोजिरहेको छ। पेट्रोलियम प्रोडक्टहरूमा चाहिँ नि प्राइभेट सेक्टरलाई दिनु। एकचोटि पहिला अध्यादेशै टाइपको चाहिँ नि नियमावली निकालेको थियो, तपाईँको राजपत्रमा निकालेको थियो, पछि खारिज गर्यो प्राइभेट सेक्टरलाई दिने भनेर। मलाई ठ्याक्कै सम्झना छैन, केपी ओली प्रधानमन्त्री हुनुभएको बेला राजपत्रमा चाहिँ नि सूचना निकालेर मलाई दुई तिनजनाले लाइसेन्स पनि लिएको थिए। होइन, यो सिन्डिकेट होइन, यो कस्तो हो भने मैले भने नि तपाईँलाई, यो सरकारको नियन्त्रित, किन्ने प्राइस पनि सरकारको छ, तय गर्छ, बेच्ने पनि सरकारले तय गरेको छ, होइन। ग्राहकले कति पाउने, कमिसन पनि डिलरले कति पाउने भन्ने कुरा नेपाल सरकारले तय गरेको छ। 2.75% हाराहारी आउँछ। ग्यासको रेट बढ्यो भने उनीहरूको कमिसन पनि बढ्छ डिलरहरूको, अनि घट्यो भने घट्छ। हामीहरूको फिक्स हो, बढ्यो पनि घट्यो भने पनि। उहाँहरूको चाहिँ हामीले पनि प्रतिशतमा गरिदिनुहोस् न, हाम्रो चाहिँ नि 32 रुपियाँलाई पनि बढ्यो भने बढ्ने, घट्यो भने गरिदिनुहोस् भनेका छौँ। रिक्वेस्ट के गर्नुहुन्छ धेरै पहिलेदेखि। तर चाहिँ नि कार्टलिङ चाहिँ नि के हो भने अब मान्छे आफू सुरक्षित हुन त खोज्छ, हेर्नुहोस्, होइन। अब सरकार यो पार्टी भने पनि त कार्टलिङ तपाईँको सिन्डिकेटै हो नि, होइन।
के कुरा आफ्नो पार्टी आफ्नो गर्नका लागि होइन सिन्डिकेट। त्यस्तै गरेर हामी एलपी ग्यासको व्यवसाय गर्ने मान्छेहरू आफ्नो हकहित कसरी हुन्छ, हकहितका लागि लड्ने, कहाँ कहाँ के के कमजोरी छन्, थप यसमा चाहिँ के व्यवस्थित गर्नुपर्छ। एक्लै एक्लैले भनेको सुन्दैन, त्यस कारणले सङ्गठित भएर गयो भने सुनिदिन्छ सरकारले भनेर गएको, नत्र त्यस्तो केही छैन हामीले उ गरेको। किनभने यसमा मैले अघि नै तपाईँलाई भने हाम्रो किन्ने मूल्य र बिक्री गर्ने मूल्य नेपाल सरकारले तय गरेको छ कि हामी त्योभन्दा बाहिर जान सक्दैनौँ। जति जेसुकै गरे पनि हामीले बढीमा भन्ने कुरा के हो भने सक्ने भनेको हामी ग्यास बेच्दैनौँ, किन्दैनौँ, भएको ग्यास त बेचेन भने फेरि कालाबजारी हुन्छ नि। त्यस कारण ग्यासै नराखी खाली बसेर हामी यत्तिकै बस्छौँ भने अब व्यवसाय गर्ने मान्छेले त्यत्तिकै बसेर के खाला, ब्याङ्कको लोन हुन्छ, ब्याज हुन्छ, आदि इत्यादि हुन्छ। त्यस कारण व्यवसाय त व्यवसाय नै गर्ने हो नि। त्यस कारणले मलाई त्यो धेरै काटलिङको छैन यसमा त्यस्तो होइन। अहिले त ग्यासप्रतिको हाउस होल्डरका लागि चाहिँ नि अहिले जो विद्युत आयो नि त्यसले पनि धेरै कुराहरू रिप्लेस गरेको छ। हामी पनि त्यो रिप्लेस गरोस् भन्ने पनि चाहेको छ, किन नेपालको प्रोडक्ट हो विद्युत। विद्युत खपत गऱ्यो भने चाहिँ नि त्यसले तपाईँको त्यो पैसा नेपालमै रहने हो, ग्यासको चाहिँ सबै पैसा बाहिर जाने हो। तर हामीलाई चाहिँ के अप्सन छ भने तपाईँहरूले चाहिँ मार्केट ओपन गरिदिनु भयो भने हामीलाई चाहिँ के हो भने हामी तपाईँको उद्योग क्षेत्रहरूमा जान्छौँ। अहिले उद्योग क्षेत्रमा तपाईँको फर्नेस अहिले युज गर्नुहुन्थ्यो, त्यसले चाहिँ पोल्युसन धेरै गर्छ भनेर रोक्यो, त त्यसमा चाहिँ अहिले ग्यासै युज गरेको छ। इँटा भट्टामा समेत अहिले ग्यास छ। तपाईँलाई चाहिँ एउटा बताउँ, पहिले इँटा भट्टामा चाहिने तपाईँलाई याद छ कि छैन, दाउराले चाहिने आगो सल्काउँथ्यो भने अहिले सबै ग्यासले सल्काउँछ। एल्युमिनियम फ्याक्ट्रीमा, आइरन फ्याक्ट्रीहरूमा ग्यासले छ, विद्युतले काम गर्दैन त्यहाँ, किनभने त्यो किसिमको चाहिँ टेम्परेचरै दिन सक्दैन त्यसले। त्यस कारणले यो दिगो नै हो। अब तर यसै गरेर सरकारले सब्सिडी दिँदै गरेर अब 500 रुपियाँ चियाको एउटा कपलाई हुने होटललाई र 50 रुपियाँ हुने होटललाई चाहिँ एउटै प्राइस छ। यो प्राइसको बारेमा पनि सरकारले सोच्नुपर्छ जस्तो लाग्छ। होइन, पेट्रोलियम सबै प्रोडक्टमा घाटा होइन। पहिले त म तपाईँलाई अहिले पनि पेट्रोलमा मलाई लाग्छ 1-2 रुपियाँ फाइदा छ। घाटा चाहिँ नि यही लडाइँका कारणले मात्रै योपालि डिजलमा घाटा हो, न त पेट्रोलमा, डिजलमा, हवाई इन्धनमा, मट्टीतेलमा सबैमा फाइदै लिएर बसेको थियो। त्यसको घाटा चाहिँ नि के अरे एलपी ग्यासको घाटा चाहिँ नि त्यहाँबाट परिपूर्ति गर्थ्यो। अब घाटा चाहिँ नि के हो भने परल मूल्यमा बेच्ने चाहिँ नि व्यवस्था मिलाइदिनुहोस् भन्ने हो हामीले। मैले तपाईँलाई दुईवटा कुरा जोडेँ, त्यसको पनि जवाब दिन्छु। परल मूल्यमा चाहिँ जति कस्ट हो एलपी ग्यासको त्यो दिनुहोस्। जो चाहिँ नि साँच्चीकै सब्सिडी पाउने खालका मान्छेहरू हुन् या त्यो उपभोक्ताहरू हुन्, तिनीहरूलाई सब्सिडी दिने व्यवस्था मिलाउनुहोस्। कसरी दिनुहुन्छ? ब्याङ्क मार्फत दिनुहुन्छ कि डिलर मार्फत दिनुहुन्छ, त्यो पैसा चाहिँ फिर्ता गरिदिनुहोस्। न त कमर्सियल युजमा धेरै भएको छ नि त, कमर्सियल युजमा भएको चाहिँ नि ग्यासलाई चाहिँ किन सब्सिडी दिनु पऱ्यो? तपाईँको 5 स्टार होटललाई किन सब्सिडी दिनु पऱ्यो? उसले त भेट पनि दाबी गर्छ। तपाईँले त तपाईँको घरमा ग्यासमा भएकोमा त भेट तिर्नुहुन्छ नि तपाईँ, त्यो त तपाईँले कहीँ दाबी गर्नुभएको छैन, दाबी गर्ने ठाउँ छैन। तर 5 स्टार होटलहरूले, कमर्सियल इन्डस्ट्रीहरूले त भेट पनि दाबी गरिरहेछ नि, एक किसिमको त्यो छ। अर्को भविष्य भन्नुहुन्छ भने भविष्य त छ यहाँ, किनभने जो डेभलप्ड कन्ट्री संसारमा चाहिने विकासशील देशहरूमा पनि ग्यासको प्रशस्त सम्भावना छ, प्रचुर सम्भावना छ। तर यसलाई अलि सिस्टमेटिक, हाम्रो जस्तो धाराको पानी हुन्छ, म बाहिर पढ्दाखेरि सुरुमा अचम्म परेको थिएँ, ग्यासको चाहिने लाइन खोल्दैन भनेर फोन गऱ्यो भने उसले उताबाट खोल्दैन, आफूले यहाँ धारो खोल्यो भने ग्यासको चुलो बल्थ्यो। हामी त यहाँ सिलिन्डरको बानीको होइन। त्यस कारण त्यो सिस्टम आउनुपर्छ घर घरमा। जो केपी ओलीले भन्नुभएको थियो कि घर घरमा चाहिँ ग्यासको पाइप ल्याउँछु भनेर प्रधानमन्त्री, उहाँको भनाइ नराम्रो थिएन, तर उहाँले के गर्नुभयो भने टुप्पोको मात्रै कुरा गर्नु, फेद नभएको रुखको बारेमा कुरा गर्नु पनि, हाँगाबिँगाको मात्रै कुरा गर्नुभयो। स्टोरेज ट्याङ्क छैन, त्यो ल्याउने कहाँबाट, त्यो पाइप कोसित जोड्ने त? घर घरमा तपाईँको त पाइप त जोड्यो, त्यसको मूल सोर्स कहाँ हो त? सोर्सै छैन। त्यस कारण त्यो सोर्स बनाउनलाई चाहिँ नि स्टोरेज ट्याङ्कहरू बनाउनलाई पाइपलाइनबाट सिधै सप्लाई गर्ने मिटरको सिस्टम गऱ्यो भने त्यो सुरक्षित पनि हुन्छ। हेर्नुहोस्, यस्तो सिलिन्डर पड्किने आदि इत्यादि डर भएन नि, त्यो पाइपलाइन त त्यसै स्ट्यान्डर्डको लाग्ने होला, त्यो सुरक्षित पनि हुन्छ र व्यवस्थित पनि हुन्छ र राज्यलाई पनि त्यसले अल्टरनेट इनर्जीको चाहिँ नि व्यवस्था गर्छ। फेरि त्यो क्लिन इनर्जी हो नि, होइन? त्यसलाई चाहिँ नि ग्यासलाई क्लिन इनर्जी भन्छन्। अझ तपाईँलाई यो भनिदिउँ कि एलपी ग्यासमा जो गन्ध आउँछ त्यो गन्ध हालेको हो नि, वर्ल्ड विश्वको स्तरको चाहिँ नि त्यो केमिकल हालेर त्यो गन्ध निकालेको, त्यसले कुनै नोक्सान गर्दैन। यस कारणले हालेको कि त्यहाँ ग्यास लिक भइरहेछ भने थाहा होस् भनेर मात्रै हालेको हो त्यो। अहिले त छैन, किनभने पाइपलाइन कहाँसित जोड्ने? तपाईँको यहाँ पानीको ट्याङ्की छैन, अनि घर घरमा चाहिँ पानीको पाइपलाइन जोड्या जस्तै त हो नि। सोर्स त हुनु पऱ्यो, मेन सोर्स हुनु पऱ्यो, कहाँ त्यसको कनेक्सन कहाँ दिने? हामीहरूको उद्योगबाट दिएर त काम छैन। आधार दियो भन्ने सम्भावना छ, विस्थापितको छैन, विस्थापित हुँदैन। ढुक्क हुनुभयो हुन्छ, एलपी ग्यास विस्थापित हुँदैन। होइन, त्यो घाटा देखाएर होइन, त्यो सिस्टमै कस्तो छ भने हाम्रो एकाउन्टिङ सिस्टमले हो। एकाउन्टिङ सिस्टम कस्तो छ भने अपरेटिङ कस्टमा चाहिँ नि हाम्रो प्रफिट नै हुन्छ। तपाईँको हाम्रो व्यवसायले अब त्यो ह्रासकट्टी काट्नुपर्ने जो नेपाल सरकारको ऐनहरूमा चाहिँ व्यवस्था छ त्यो अनुसारले हरासकट्टी काट्दाखेरि चाहिँ घाटा देखिएको हो, होइन? त्यो घाटा देखाएर अनि मूल्य समायोजनको पनि हामीले कुरा गरेका छैनौँ कहिले। हामीले मूल्य समायोजनको त कहाँ कुरा गरेको हुन्छ भने इन्फ्लुएन्स कति भएको छ, 5 वर्ष भइसक्यो। अहिले त नेपाल आयल निगमको बोर्डले 2-2 वर्षमा रिभ्यू गर्ने भन्यो। 2-2 वर्षमा चाहिँ प्राइस कति बढ्यो के को, जस्तै गाडीहरूको कति बढ्यो, डिजल पेट्रोलको कति बढ्यो, अनि महँगाई कति बढ्यो, त्यसलाई चाहिँ एडजस्ट गरिदिनुहोस् भन्यो। हामीले घाटालाई एडजस्ट गरिदिनुहोस् कहिले भनेको छैन। घाटा त हाम्रो कस्तो हो भने ब्यालेन्स सिटमा नेट प्रफिट हेर्दाखेरि घाटा देखिन्छ, तपाईँलाई एकाउन्टिङ कतिको थाहा छ होइन। अपरेटिङ प्रफिट चाहिँ नि फाइदामा हुन्छ। त्यो अपरेटिङ प्रफिट भन्दाखेरि हाम्रो व्यवसायबाट फाइदा भएको छ, जुन चाहिँ नि हाम्रो सिलिन्डरको फ्याक्ट्रीको डेप्रिसिएसन काट्छौँ, त्यो काटेपछि चाहिँ नि अनि त्यो कहिलेकाहीँ लस देखिन्छ, त्यो घाटा हो। मैले अर्को कुरा तपाईँलाई त्यही अनुरोध गरेँ कि हामीले घाटालाई एडजस्टमेन्ट गर्न कहिल्यै सरकारसित नेपाल आयल निगमसँग माग गरेकै छैनौँ। हामीलाई त के हो भने प्राइस कसरी बढिरहेको छ, इन्फ्लेसन राष्ट्र ब्याङ्कको डाटा हुन्छ, डाटामा कुरा गर्ने हो। अनि डिजल पेट्रोलको भाडाहरू कति छ त्यसलाई चाहिँ भाडामा चाहिँ एडजस्ट गरिदिनुहोस् भनेर मात्रै हो, अरू चिज चाहिँ हामीले त्यस्तो गरेका छैन। आयल निगम भन्दा पनि नेपाल सरकारले हो नचाहेको। एउटा कुरा के हो भने तपाईँको हाम्रो तपाईँले अहिले एउटा बडा राम्रो क्वेसन गर्नुभयो। अहिले आयल निगमले आफैले अहिले त छैन ग्यासको आफैले खोल्न खोजेको थियो, आफैले ल्याउने, आफैले बेच्ने, आफैले मोनिटरिङ गर्ने खालको छ होइन। ऊ तपाईँको आज सभ्य भाषामा भन्नुपर्दाखेरि अदालतमा वादी र प्रतिवादी एउटै हुन्छ नि होइन, हो त्यस्तो खालको भूमिका गर्न खोज्दै हुन्छ। हाम्रो भनाइ के हो भने हामी निजी क्षेत्रलाई पनि दियोस्, यसले मोनिटरिङको भूमिका गरोस्, यो प्राधिकरणको जस्तै चाहिँ नि यसले सारा सिस्टमलाई कन्ट्रोल गरोस् होइन, तपाईँको एक्जिक्युसनमा नजाओस् यसले कुनै पनि कुराको। यो कहिलेकाहीँ चाहिँ नि हामी चाहिँ नि ठाउँ ठाउँमा जग्गा किनेको छ, हामी चाहिँ ग्यास फ्याक्ट्री बनाउँछौँ भनेर। एकचोटि अहिले पनि नेपाल अधिराज्यभरि 3-4 ठाउँमा चाहिँ नि तपाईँलाई थाहै छ, यहाँ अख्तियारमै मुद्दाहरू पनि छ त्यही जग्गाहरूको बारेमा, त्योहरू छ। त्यस कारणले नेपाल सरकारले नचाहेको हो कि भन्ने हामीलाई लाग्यो। सरकारले नचाहेको हो, त्यो सरकारले चाहेको भए त दिइहाल्थ्यो नि, किनभने यसले लाइसेन्स दिने होइन, यसले गर्ने होइन, नेपाल सरकारले हो। प्राइभेट सेक्टरलाई चाहिँ ल आउनुहोस्, चाहिँ तपाईँहरू पनि इम्पोर्ट गर्नुहोस्, तपाईँहरू पनि प्रतिस्पर्धा गर्नुहोस् भन्ने चाहिँ नि सिस्टम बनाइदिने उसले हो, त त्यो छैन। त्यस्तो भएको छैन, कुनै पनि भएको छैन। मैले हाम्रो कुनै सम्झौता भएको छैन, हामी त्यसम्म जाला भन्ने सोचेकै छैनौँ। एउटा विद्युतले रिप्लेसमेन्ट गर्ने भनेको हाउस होल्डरलाई हो, त्यो त गरी ठिकै छ भन्छौँ त। हामी इन्डस्ट्रियल सेक्टरहरूमा जान्छौँ, मैले अघि नै कुरा राख्छु कि हामीलाई जुन प्राइसमा तपाईँ दिनुहुन्छ त्यही प्राइसमा हामी इन्डस्ट्रीहरूलाई बेचौँला। हामी इन्डस्ट्रियल सेक्टरहरूमा धेरै स्कोप छ। तपाईँको वर्ल्ड एलपिजी फोरमको हाम्रो नेपाल एलपी ग्यास सङ्घ पनि चाहिँ सदस्य हो। उसले चाहिँ नि मैले भने नि तपाईँको अमेरिका, अस्ट्रेलिया, तपाईँको क्यानाडा जहाँ चाहिँ नि अनि यही गल्फ कन्ट्रीहरूमा पनि ग्यासको पनि त्यतिकै खपत छ भने अमेरिकामा तपाईँ जानुभयो भने, अस्ट्रेलियामा जानुभयो भने मैले त्यहाँ पढ्दाखेरि मैले भने नि तपाईँलाई अब पाइपबाट खोल्छन्, हाम्रो पानीको धारो खोले जस्तो खोल्छन्, कहिले उहाँहरूको सकिँदा पनि सकिँदैन हेर्नुहोस्, किन मिटरमा चढ्ने हो ऊ बिजुली बालेको जस्तै। त्यस कारणले घरहरूमा हो, फेरि घरहरूमा चाहिँ नि हाम्रो विद्युतले अहिले रिप्लेसमेन्ट गर्न सक्ने कम्तीमा 10 वर्ष छैन। किनभने म त्यसको पनि बताउँछु, एक त विद्युतको इन्फ्रास्ट्रक्चर तयार भइसकेको छैन, तपाईँ हामीहरूको स्तरीय छैन, तपाईँ हामीहरूको चाहिँ यो बजारमा चाहिँ जो हाई टेन्सन लाइनहरू छन् त्यसमा चाहिँ नि त्यो स्तरको चाहिँ नि तारहरू प्रयोग भएको छैन, जो ट्रान्सफर्मरहरू चाहिँ नि लगाइरहेछ ठाउँ ठाउँमा त्यसले धान्न सक्ने अवस्था छैन। अहिले तपाईँ अहिले आजका दिनमा सबैले काठमाडौँमा चाहिँ इन्डक्सन चुलो बालौँ भन्यो भने एउटाको घरमा बत्ती बल्दैन, भट्टाभट उड्छ सबैको, ट्रान्सफर्मर उड्छ, मिटर उड्छ, अनि हामीहरूको एमसिबी उड्छ।
त्यो किसिमको चाहिँ इन्फ्रास्ट्रक्चरै तयार भएको छैन, यो कुरा मात्रै भएको होइन। त्यस कारणले यसका लागि त सबै कुरा चाहिँ नि तलैदेखि त्यो स्ट्यान्डर्डको अब नयाँ बनाउने घरवालाहरूले चाहिँ आजदेखि सुरु गरे हुन्छ आफ्नो चाहिँ विद्युतको वायरिङ आदि इत्यादि त्यो स्तरीय गर्नका लागि। यो पुरानो वालाहरूमा त केही पनि छैन, कम्तीमा 10 वर्ष केही पनि हुँदैन। अझै पनि आजबाट सुरु गऱ्यो भने 10 वर्ष लाग्छ। पहिले त त्यत्रो पैसा हुनु पऱ्यो नि देशभरिका ट्रान्सफर्मरहरू चेन्ज गर्न, अनि हाइटेन्सन लाइनहरू चेन्ज गर्नु पैसा हुनु पऱ्यो नि। एमसिसिआईको कुरा गरिरहेछौँ हामी यहाँ देखि बुटवल हुँदै त्यहाँ भैरवसम्म, त्यसका लागि त अमेरिकालाई गुहारिरहेछौँ एउटा हाइटेन्सन लाइनका लागि। भने देशभरिको हाइटेन्सन लाइन चेन्ज गर्न सक्छौँ हामी? होइन? तपाईँहरूको सिम्पल नै, तपाईँहरूले त बुझेको कुरा, देखिएको कुरा, एउटा एमसिसी त्यसैको लागि होइन आएको होइन, त्यो हाइटेन्सन लाइनको लागि त हो नि। भारतमा चाहिँ नि विद्युत पठाउनुको लागि हाइटेन्सन लाइन बनाइदिने, सबैले सर्वसाधारणले बुझ्ने भाषा त्यही हो नि। त्यसको लागि त त्यत्रो गुहारेर यत्रो लडाइँ चलिरहेको छ भनेपछि देशभरिको हाइटेन्सन लाइन गर्न सक्छ? त्यस कारणले यो अझै 10-15 वर्ष त के पनि हुँदैन यो हाउस होल्डरहरूमा पनि। फेरि सबैले युज टु हुनु पर्यो त्यो इन्डक्सनमा। इन्डक्सन नेपालमा बन्दैन, विदेशमा बन्ने हो, त्यसमा पनि बिग्रिहाल्यो भने बनाउने ठाउँ रहन्छ। आजभोलि म यसो वा गर्ने बेला देख्छु सबैका इलेक्ट्रिसियनका चाहिँ नि इन्डक्सन चुलोहरू थन्किएको, त्यो एकचोटि के पड्क्यो के भयो भने त्यसको पनि छैन इलाज होइन। मैले अस्ति भारतमा पनि ग्यासको चाहिँ सर्टेज हुने बेला चाहिँ नि इन्डक्सन चुलो यति धेरै बिक्यो कि इन्डक्सनको प्रोडक्सनै गर्न सकेन अरे, त्यति छ। त्यस कारणले हाउस होल्डले धेरै चाहिँ खपत गर्ने होइन, थोर थोरै हो। तर त्यसको चाहिँ नि हाम्रो अर्को वे चाहिँ नि औद्योगिक क्षेत्रतर्फै जाने हो। अहिले एल्युमिनियम फ्याक्ट्रीहरूमा चाहिँ नि ग्यास छ। अहिले नेपाल आयल निगमले नै सिधै सप्लाई गर्छ दुई चारवटा फ्याक्ट्रीलाई, यो हुलासलाई भयो, जगदम्बालाई भयो, यिनीहरूलाई चाहिँ सिधै यहाँबाट किनेर जस्तै हामी कहाँ बुलेट आउँछ त्यस्तो उहाँहरू कहाँ बुलेट जान्छ। तर कमर्सियल प्राइसमा छ, उहाँहरूलाई बढी छ, नाफा जोडेर गरेको छ, सब्सिडी दिएको छैन। त्यही भएर त हामीले चाहिँ नि नेपाल आयल निगम र नेपाल सरकारलाई के हो भने कमर्सियल सेक्टरका लागि चाहिँ नि तपाईँ पुरै प्राइस दुई पैसा जोडेरै बेच्नुहोस्, अनि जसलाई चाहिँ नि तपाईँ सब्सिडी दिने हो उपभोक्ताहरू सर्वसाधारण तिनीहरूलाई चाहिँ नि सब्सिडी दिनेको मेकानिजम बनाउनुहोस् भन्ने हाम्रो अनुरोध गरिरहेको।